यो बुलबुले भ्रमण भएको छ। 2020लाई भ्रमण वर्ष मानिराख्दाखेरि यस्ता सम्माननीय व्यक्तित्वहरू आउँदा त्यो क्षेत्रको विकास होला भनेर जनताहरू जुर्मुराइरहेका हुन्छन्। यतिखेर यो बुलबुले भ्रमणपछि यहाँलाई कस्तो लाग्यो?
के छ प्रतिक्रिया हजुर?
यो बुलबुले ताल वास्तवमा जति चर्चा परिचर्चा छ त्योभन्दा पनि अझ बढी महत्त्व बोकेको रहेछ। यसको एउटा ऐतिहासिक महत्त्व पनि छ भन्ने मलाई लाग्छ। र यो बुलबुले ताल वास्तवमा मान्छेहरूको आत्मा र सोचाइमा सधैँ बुलबुल हुन जरुरी छ। त्यसको मतलब भविष्य सधैँ देख्न जरुरी छ र यो बुलबुले तालले हामी सबै नेपालीहरूलाई एउटा भनौँ न बुलबुल भविष्यको, सुन्दर भविष्यको आशा एवं अपेक्षा गर्दछौँ र यो समृद्धिको लागि यो बुलबुले तालले एउटा पर्यटनको लागि एउटा आकर्षक केन्द्र बन्न सक्दछ। काव्य विहारसँग यो बुलबुललाई अझ व्यवस्थित ढङ्गले यहाँको स्थानीय सरकार, यहाँको प्रदेश सरकारले विशेष ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र
यहाँको जनसमुदायलाई वा यहाँ कर्णालीवासीलाई के अपिल छ तपाईँको भिजिट 2020लाई सफल पारौँ भन्नको लागि कुनै अपिल?
यो कर्णालीवासीहरूले पक्कै पनि यो भिजिट 2020 भ्रमण वर्ष 2020लाई सबै कर्णालीवासी जनताले हृदयदेखि नै पर्यटकहरूलाई स्वागत गर्नुहुनेछ, सत्कार गर्नुहुनेछ र आफ्ना कला संस्कृतिहरू र पर्यटकीय स्थलहरू र धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरू कहाँ कहाँ छन् त्यसलाई अझै खोज्ने र सम्वर्धन गर्ने पनि गर्नुपर्छ र ती स्थलहरू देखाउने र हृदयदेखि नै पर्यटकहरूसँग मुटु साटासाट गर्ने, माया साटासाट गर्ने गर्नुपर्दछ। त्यसले गर्दाखेरि कर्णालीको समृद्धि पनि हुन्छ र कर्णाली मात्रै नभएर हाम्रो देश पनि समृद्ध बन्दछ र हाम्रो संस्कार संस्कृतिलाई विश्वव्यापीकरण पनि गर्न सकिन्छ र त्यसमध्ये एउटा यो बुलबुलेले पनि ठुलो सहयोग गर्नेछ भन्ने मलाई लाग्छ।
एकातिर।